सङ्घीय सांसदको हैसियतले यसपटक मैले बजेट सुनिश्चित गरेको छु। अबको करिब 7देखि 8 महिनाभित्रमा अब टेन्डर लागेर यो निर्माण प्रक्रिया सुरु हुन्छ।
मोरङ 4का प्रतिनिधि सभा सदस्य सन्तोष राजवंशी कटहरी–रङ्गेली हुलाकी सडक खण्डको स्थलगत निरीक्षणमा पुगेका छन्। सडक निर्माणको अवस्था बुझ्दै उनले आवश्यक प्रक्रिया पूरा गरी आगामी 7देखि 8 महिनाभित्र निर्माण कार्य सुरु हुने बताएका छन्। वर्षौंदेखि प्रतीक्षामा रहेको यो सडक निर्माणले स्थानीय बासिन्दाको यात्रा सहज हुने अपेक्षा गरिएको छ।
सबैलाई नमस्कार। अत्याधिक बहुमतका साथ मलाई मोरङ क्षेत्र नम्बर 4बाट जिताइदिनु भएकोमा मोरङ 4वासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले म यो चाहिँ हाम्रो मोरङ क्षेत्र नम्बर 4को यो हुलाकी राजमार्ग कटहरी सडक खण्डमा छु म, जुन चाहिँ कटहरी गाउँपालिकाको नयाँ बजारदेखि लिएर विराटनगर महानगरपालिकाको ठ्याक्कै यो के भन्छ सिङ्गिया खोलासम्मको यो जुन 6 किलोमिटर सडक खण्ड रहेको छ। सङ्घीय सांसदको हैसियतले यसपटक मैले बजेट सुनिश्चित गरेको छु। अबको करिब 7देखि 8 महिनाभित्रमा अब टेन्डर लागेर यो निर्माण प्रक्रिया सुरु हुन्छ। तर म यहाँमाझमा विनम्र अनुरोध गर्न चाहन्छु, यो सडक खण्ड भएर जति पनि यात्रु सर्वसाधारण व्यक्तित्वहरूले जुन आवागमन गर्नुहुन्छ, अहिले जुन तपाईँहरूले शास्ति भोगिराख्नु भएको छ, पानी पर्दा हिलो अनि सुक्खा मौसममा धुलो, यो जुन समस्या भोगिराख्नु भएको छ, त्यसका लागि म दुई हात जोडेर क्षमा याचना भन्न चाहन्छु। अब बजेट सुनिश्चित भइसकेको छ। अबको 7देखि 8 महिनाभित्रमा यो बाटो चाहिँ निर्माणको प्रक्रियामा जान्छ। म यहाँमाझमा यो सूचीकृत गर्न चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भने यो बाटोलाई लिएर अहिले पनि केही राजनीतिक व्यक्तित्वहरूले मैले गर्दा यो बाटो बनिरहेको छ भन्ने कुराहरू आइरहेको म सुनिरहेको छु। तपाईँहरू ढुक्क हुनुहोस्। सङ्घीय सांसदको हैसियतले मैले पटक पटक हाम्रो सम्माननीय ज्यूलाई र त्यसै गरी अर्थमन्त्रीज्यूलाई भनेर यसको निर्माणका लागि मैले बजेट सुनिश्चित गरिसकेको छु। अब कोही कसैको भुलभुलैयामा नपरौँ। अब यो कटहरी सडक खण्डको यो हुलाकी राजमार्गको यो जुन बाटो रहेको छ, बाटोको विषयमा अब कसैले राजनीति गर्छ भने तपाईँहरू अब सचेत भएर त्यसको प्रतिकार गर्नुहोला। अब तपाईँहरू सहज रूपमा यो बाटोमा सहज तरिकाले हिँड्न पाउनुहुन्छ। म यहाँ माझमा यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।